2 लाख रुपियाँको साइन गरिदिनु भएको छ।
2 लाख रुपियाँ थप भनेपछि त खुसीको कुरा हो नि त।
हजुर। हजुर, पैसैको कुरा। हजुर।
यो खुसीको कुरा हो तपाईँहरूलाई।
हजुर।
मेयर साहब चाहिँ यहाँ कतिको भिजिट गर्न आउनुभएको छ यो काम बन्दै गर्दाखेरि?
मेयर साहब चाहिँ आउनु भएको छैन अहिलेसम्म। पहिला चाहिँ आउनुभएको होइन, कुरा पनि राखेको यसबारेमा तल एकपल्ट हामीले स्कुल छेउमा बोलाएर त्यतिखेर हुन्छ तपाईँहरूको के।
हो।
दर्शकबिनहरू, म फेरि पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। अहिले हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 20, यो 17 र 20 को बोर्डर, यो 17 पर्छ। वार्ड नम्बर 17मा चाहिँ तपाईँको यो पत्नालीमा हामी फेरि पनि रिपोर्टिङ गर्नु उपस्थित भइसकेका छौँ। यो अस्ति बनाउँदै गरेका ठाउँहरूलाई चाहिँ यो विशेष गरेर धरान उपमहानगरपालिकाकोमा श्रमदानदेखि चाहिँ धेरै भएको काम बुझिन्छ दर्शकहरू। र यसमा लीला बुढाथोकी सरको धेरै नै ठुलो दायित्व भूमिका छ भन्ने कुरो बुझिन्छ। र दर्शकबिनहरू, यसरी यो जुन ड्रेनको कामहरू अब मुनि ढलाइ बाँकी छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी हामीले यसलाई रिसर्च गरेका छौँ दर्शकबिनहरू। र दर्शकबिनहरू, हामी यहाँ कुरा गर्छौँ, दिदीबहिनीहरू पनि आउँदै हुनुहुन्छ। ल, अब हामी ठ्याक्कै बाटोमा भेट भयौँ। तपाईँहरू यहाँ के काम गर्नु भएको हो?
होइन, हामी त उता बजार हिँडेको, यो बाटो पो बिग्रेछ।
होइन? ए ल, बाटो बिग्रेछ होइन, ठ्याक्कै बाटोमा परेछ। हामी तपाईँहरूको बाटोमा परेछौँ।
होइन, ठिक छ, ठिक छ, जानुहोस् न तपाईँहरू। हुन्छ।
ठिक छ।
अब ए तरिका हो।
तपाईँहरू यहीँ स्थानीय?
हजुर, हामी यहीँको हौँ।
हजुर, हामी यहाँ स्थानीय, हामी स्थानीय बासिन्दा।
ए ए ए ए ए ल,
अलिकति यहाँ बजार भनेर अब यो फेरि फेरि माथिसम्म चढाउनु पर्छ है।
पर्छ नि। दर्शकहरू, यहाँ यसरी चाहिँ काम हुँदैछ अहिले। अब यहाँ अलिकति ठाउँ राख्नुभएको रहेछ दर्शकहरू भने यहाँ अब ठाउँहरू भटाभट काम हुँदैछ दर्शकहरू। र यसरी हामी यहाँ गर्दै गर्दाखेरि यो क्युरिङ गर्दै रहेछन् अहिले। यसको जुन अब यहाँ पनि लाउनु हुने रहेछ, यहाँको भागहरू अलिकति राख्नुभएको छ दर्शकहरू। यसरी चाहिँ गर्दैछन् दर्शकहरू। यसरी चाहिँ अब काम माथि पुऱ्याइसक्नु भएको रहेछ। र यसलाई अब कहाँसम्म लैजाने भनेर यहाँसम्मको भाग चाहिँ अस्ति पनि हेरेका थियौँ र क्युरिङ गर्दै रहेछन्। र यहाँसम्मको भागलाई चाहिँ काट्नु चाहिँ भएछ। अब यहाँदेखि माथि चाहिँ कति गर्ने भन्ने खालको कुराहरू चाहिँ यहाँ अब पछाडि नै दिनुहुन्छ।
यहाँ केही बजेट थप भएर
र यसरी अलिकति बाँकी छ, यसलाई हेर्ने यो अलिकति
र यसरी यो ड्रेनहरू एकपछि अर्को गर्दै ड्रेनहरू बनिरहेको हुँदाखेरि विकास नभएको भन्न सकिँदैन।
यसरी चाहिँ काम भएको छ दर्शकहरू।
र संसदीय पार्टी
यसरी विकास गर्दै गर्दाखेरि यो विकासलाई चाहिँ यो देख्न सक्नुहुन्छ, यो बाँसको जरा है दर्शकहरू। र यो बाँसको जरा निकालेका छन्, यहाँ चाहिँ बाँसगारी थिएछन् र त्यो भएको हुनाले बाँसगारीमा चाहिँ यसो गरेका थिए। र दर्शकहरू, यहाँ यसरी गर्दै गर्दाखेरि यहाँ हामी रिपोर्टिङ गर्दैछौँ दर्शकबिनहरू। र धरान उपमहानगरपालिकाले काम गर्दै गरेको दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ। दर्शकबिनहरू,
यतापट्टि फर्काउनु।
हामी स्थानीय दिदीबहिनीहरूसँग कुराकानी गर्दैछौँ। यो कुराकानी गर्ने क्रममा हामी यहाँ हाम्रो प्रेम हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ।
हजुर,
कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार।
यहाँको विकासको लागि जुन यत्रो अवरुद्ध खटिराख्नुहुने तपाईँहरू, हामी त कहिलेकाहीँ मात्र आउँछौँ र साथै लीला बुढाथोकी सर पनि यहाँ जोडिन्छ, किनभने उहाँ प्रत्यक्ष हामीले देखेका छौँ।
हजुर हजुर हजुर
र यो धरान उपमहानगरपालिकाको बजेटले बन्दै गरेको समथिङ होला हो, यो कति लाखको बजेट हो तपाईँहरूलाई थाहा छ?
हजुर हजुर। यो खोइ 5 लाख भन्दै हुनुहुन्थ्यो यहाँ चाहिँ अहिले होइन, 5 लाख।
हजुर,
यहाँ काकीलाई थाहा छ हौ, काकी सबै काकीबाटै गरिराखेको छ यहाँ क्या।
ए काकीदेखि ए टिएलएको अध्यक्ष।
हजुर हजुर हजुर, हामी चाहिँ श्रमदान गर्ने मात्रै हो।
ए तपाईँहरू चाहिँ यहाँ श्रमदान गर्नुहुन्छ? श्रमदान पनि गर्नुहुन्छ। घरको अगाडि यत्रो भेलबाडी बग्दाखेरि अब सजिलो पनि हुने भयो।
हजुर,
तपाईँहरू खुसी हुनुहुन्छ नि जस विकास गर्यो?
खुसी नि, एकदम खुसी। अब यहाँदेखि उँभो पनि बन्यो भने झन् खुसी।
हजुर। अहिलेसम्म तपाईँहरूलाई यत्तिका पार्टी आए, काङ्ग्रेस आए, एमाले आए, माओवादी आए, आफ्नो बहुमतको सरकार हुँदाखेरि पनि कहिले पनि तपाईँहरूलाई यस्तो विकास गर्ने मौका दिएन पनि, विकास गरेन पनि। अब अहिले 2 महिना पनि भएको छैन, श्रम संस्कृति पार्टीले आफूले गर्दै गरेको नेतृत्वमा चाहिँ कतिको खुसी हुनुहुन्छ तपाईँ?
गरेन, धेरै खुसी, धेरै खुसी छौँ।
अब भोट दिनुहुन्छ?
हजुर दिन्छौँ नि, अब किन नदिनु, यत्रो गर्ने मान्छेलाई नदिनु त।
अनि फेरि अहिले तपाईँले त्यसो भन्दाखेरि तपाईँलाई अरू पार्टीकोले कराउला नि त,
ए अरू पार्टीले गरिदिएको थियो र हाम्रो यहाँ यस्तो देखेको थियो र?
देखेको थिएन है। यो त फेरि एउटा कुरो तपाईँहरूलाई अचम्मको कुरो छ, उतापट्टि रोड छ, यतापट्टि बस्ती छ, बस्तीभित्र यो खोला सस्स छिर्या छ।
हजुर हजुर
अब अहिले चाहिँ यो खोलामा केही पनि हुँदैन, तर बर्खामा तरिसक्नु हुँदैन।
हजुर।
यो कस्तो खालको खोला हो यो?
ए यहाँ त तरिसक्नु हुँदैन थियो नि, मान्छे आउँदाखेरि मान्छे पारीको पारी वारीको वारी नि, त्यस्तै हो नि, यति यति आउँथ्यो नि।
वारीको वारी पारीको पारी यति आउँथ्यो। भनेपछि तपाईँहरूले त्यो पीडा भोग्नु भएको छ।
हजुर
अहिले मेयर साहबले हेर्नुभयो, हेर्नु आउनुभयो कि भएन मेयर साहब?
हजुर। आउनुभयो, अस्ति आउनुभएको थियो, त्यहाँबाट अब भ्याउनु भएको छैन होला, उहाँ पनि कहाँ कहाँ कुदिराख्नुहुन्छ।
उहाँले के भन्नुभयो? म तिमीहरूलाई दिन्छु भन्नुभयो होला होइन?
हजुर
उहाँले त्यसो भन्नुहुन्छ भने म गरिदिन्छु। अरूले जस्तो हजुर तपाईँ भनेर त्यो घिउ दल्नु जान्दैन नि त, यो राईको छोरो हो, यो राईको छोरो त त्यस्तो खालको त हुन्छ भन्छन् होइन, झड्का बोल्छन् होइन।
हजुर हजुर।
त्यो भएको हुनाले यो यत्रो तपाईँहरूले जुन विकासमुखी कामहरू भइरहेको छ, तेलोको अध्यक्षज्यूले पनि त्यसरी खोज्नु भएको छ। तपाईँहरूले श्रमदान पनि गनेरै गर्नुभएको छ कि भ्याउँदा भ्याउँदा मात्रै गर्नुभएको छ?
हामीले गनेर गनेर गरेको छौँ न, कति 8-9 दिन त हामीले आफू नै गरेको छौँ।
ए लिल्लाबाट थोकी दाई पनि सधैँ आउनुहुन्छ, उहाँले पनि श्रम गर्नुहुन्छ,
हजुर। उहाँ पनि अब सधैँभन्दा पनि उहाँ अब कहाँ कहाँ जानु, उसको नि काम कति हुनुभयो होला, कहिलेकाहीँ कहिलेकाहीँ आउनुहुन्छ। हजुर।
कहिलेकाहीँ आउनुहुन्छ, सधैँ आउनुहुन्न।
अहिले चाहिँ खोइ फोन गर्दा पनि लाग्दैन भन्दै हुनुहुन्छ।
अहिले यो माथिल्लोपट्टिको चाहिँ हालिदिन्छु भनेको छ कि नै?
हालिदिन्छु भनेको छ भन्नु चाहिँ, त्यही आश चाहिँ छ।
हालिदिन्छु भनेको छ। ए यो अलिकति खोडे बनाएर राखेको छ नि, यसलाई चाहिँ के गरे हो यो?
यहाँ त्यो मसला मुछ्ने त के अरे मिसिन छिराउनलाई क्या।
ए भएर त्यहाँदेखि सजिलो। अब फेरि त्यहाँ पछाडि लाइन्छ। अनि यो भुइँ ढलाइ हुन्छ कि हुँदैन?
हुन्छ, यो भुइँ ढलाइ गर्नको लागि त्यो राखेको हो।
ए भुइँ ढलाइ पनि हुन्छ।
त्यहाँ अब मसलाहरू गर्नु पर्यो नि त, त्यहाँ गाडी उसले मिसिनले मसला फिट्ने हो।
ए हजुर हजुर हजुर।
अनि त्यहाँ त्यति गाप राखेर अब त्यो मसला फिटेर अनि त्यो ढलाइ चाहिँ सबै गर्ने हो।
ए यो सबै भुइँ ढलाई चाहिँ सबै हुन्छ भनेपछि त्यो तपाईँहरूले दिएका बजेटले यतिसम्म चाहिँ पुरै हुन्छ।
हजुर हजुर
यो त ठुलो ड्रेन, धरानको सबैभन्दा अल्गो ड्रेन होला होइन?
हजुर।
धरान नगरपालिकाभित्रकै यत्रो अल्गो त कुनै पनि छैन।
अग्लै होला। हजुर हजुर।
यो तपाईँहरूको सबैभन्दा, यहाँ त ठुलै पानी आयो भने बग्नु पायो नि त, जान्छन्।
अब त जान्छ,
भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ।
एकदम खुसी।
अब यो तपाईँहरूको घरको अगाडि खाल्डो भएको छ, यसलाई चाहिँ पुर्नुहुन्छ कि हुन्न तपाईँ?
यहाँ पुर्ने नि, यहाँ माटो गर्दैछौँ हामी पनि, यसो सल्लाह गर्दैछौँ।
माटोहरू सल्लाह गर्दै हुनुहुन्छ, पुर्नुहुन्छ, पुरेर यहाँ राम्रो गर्नुहोस्।
हजुर।
अनि घरको छेउमा यो बाँसघारी छ, यो बाँस मास्ने तपाईँको बर्खामा सापहरूले कतिको दुःख दिन्छ?
यो बाँस फाँको मास्ने हो। हजुर। साप हुन्छ नि राम्रो, कति दुःख दिन्थ्यो नि पहिले पहिले त, यतातिर आउँथे रात साँझ बिहान हिँड्नै डर हुन्थ्यो।
अब चाहिँ यसलाई मार्नुहुन्छ,
अहिले चाहिँ अब यहाँको थियो सानो झ्याङ थिएन, त्योभन्दा ठुलो थियो यहाँ।
त्यो पनि मरो खुल्ला भयो। अब यसो गर्दै खुल्ला गर्दै जाँदाखेरि त राम्रो पनि हुन्छ नि त, यसले त सेप दिन्छ, यसको छेउमा बाली नाली पनि हुँदैन।
हजुर हजुर।
अब तपाईँहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट र त्यसो गरिराख्दाखेरि धरान उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्षज्यूको चाहिँ के छ तपाईँहरूको हालत? यहाँ आउनुहुन्छ कि हुन्न उहाँ चाहिँ?
आउनुहुन्छ, आउँदै हुनुहुन्छ, अब आएर हेर्नुहुन्छ, अब गर्दै गर्नुपर्छ, कतिसम्म भ्याउँछ भन्नुहुन्छ।
हजुर,
अनि अब गर्दै हुनुहुन्छ। बलुवाहरू सबै सकिरहेछ। अब यो ढलाइ गर्नलाई शनिबार चाहिँ पार्नु पाएदेखि सबैले सघाउनुहुन्थ्यो भनेर क्या,
शनिबार त उता पर पो जान्छ त, अरू बेला चाहिँ अरूले यहाँ सघाउँछ।
शनिबार भएदेखि सबै भ्याउनुहुन्थ्यो भनेर।
ए यहाँ गाउँको चाहिँ, नत्र भने त हामी त सबै शनिबार त जङ्गल जान्छ, पोखरामा जान्छ, तपाईँहरू जानुहुन्छ भनेपछि तपाईँहरू जानुहुन्छ भनेपछि राम्रो हो।
गाउँको होइन होइन, हामी चाहिँ हजुर
अब फेरि पनि यसरी नै विकासको लहरहरू छरोस् र यसरी नै सबै जनप्रतिनिधिहरूले काम गरोस् र आम नागरिकको दुःख बुझोस् भन्ने खालको कुराहरूमा।
हजुर हजुर। यो ढुङ्गा अलिक ढुङ्गै चाहिँ झार्न दिएनन् क्या, यतिलाई अब ढुङ्गा नै नपुग्ने पऱ्यो। ढुङ्गा खोलादेखि ल्याएको अब हजुर भन्दा पनि अब बन्जा चाहिँ आइहाल्छ क्या, त्यही भएर कतिपल्ट रोक्दै ल्याउँदै गरेको यतिलाई पनि अब यतालाई ढुङ्गै नै नदिने पऱ्यो जस्तो छ।
खोलादेखि ल्याउनु भएको नि यो मेयर साहबले दिनुभएको हो। ए हस् त, तपाईँसँग कुराकानी गऱ्यौँ, खुसी लाग्यो।
हजुर
तपाईँहरूको रिपोर्टिङ गर्दै आउँदाखेरि तपाईँहरूसँग जमघट भयो। तपाईँहरूको विकास सदैव यसरी नै विकास बनुन् र विकाससँग जोडिउन् भन्दै हामी तपाईँहरूसँग बिदा हुन चाहन्छौँ।
हजुर
हस् त, धन्यवाद।
हजुर।
धरान अनलाइन खबर हेर्दै गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म नमस्कार पनि भन्न चाहन्छु र यसो गर्दै हामी स्थानीयसँग जोडिँदै हामी रिपोर्टिङको क्रममा हामी जोडिन्छौँ र दर्शकहरू देख्न सक्नुहुन्छ विकास भनेको यसरी हुनुपर्छ र।
ड्रिभेन फास्ट, यो यति फास्ट हुँदैछ विकास र फास्ट गतिमा कुदेका हाम्रो मेयर साहबलाई पनि झल्को गराउने खालका विकासहरूले चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मन मस्तिष्कमा रहनु सक्नुपर्छ। र यसै गरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राज राईज्यूलाई पनि धरान उपमहानगरपालिकाका स्थानीय नागरिकहरूले धन्यवाद भन्दै म आजको कार्यक्रमदेखि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
यो काम
हामीले 25 गते कि कतिबाट हौ? 26 गतेबाट होला हौ यो सुरु गरेको हामीले।
26, 27, 29। आज हामीहरूले यो काम हिजो चाहिँ स्थगित राखेको छौँ। हिजोसम्ममा हामीहरूले 25-26 दिन भयो गरेको, यतिमा
हो,
25-26 गतेदेखि चाहिँ सुरु गरे।
गरेको होइन, 15-20 दिन त लाग्यो नि त हामीहरूलाई, 20 दिन जस्तो लाग्यो।
26 गतेदेखि हो क्या सुरु गरेको।
15-20 दिन लाग्यो।
हजुर लाग्यो। र हामीहरूले सबै यहाँको सबै जुटेर चाहिँ हामीले अलिक छिटो चाहिँ सकेको, नभए सक्ने थिएनौँ।
यो काम गर्दै गर्दाखेरि बिच बिचमा इन्जिनियरहरू आउनुभएको छ या छैन?
काम छिटो भयो।
इन्जिनियर आउनुभएको छ एकखेप।
वडाबाट एकचोटि आउनुभएको छ भनेपछि इन्जिनियरले यसलाई पास गरिसक्नु भएको छ।
हजुर हजुर हजुर, यस्तै हो, मैले देखाउँदाखेरि यस्तै गर्नु होला भनेर जानुभएको छ।
ए, अहिले यो श्रमदान 15-20 दिन काम गर्दै गर्दाखेरि सबै श्रमदानबाटै गरिराख्नु भएको छ कि के छ?
बेसी जस्तो हामीले श्रमदान मिस्त्रीहरू सिर्फ हामीले 3-4 जना चाहिँ लगाएको छौँ, अनि बेसी श्रमदानै गरेको छौँ हामीले।
अहिलेसम्म श्रमदानबाटै यहाँ काम भइरहेछ।
हजुर,
यो माल मेटेरियल किन्नको लागि पैसा अलिकति अपुग थियो, यसलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ?
मिहिनेत चाहिँ कसरी गऱ्यौँ भनेदेखि हामीले अलिकति तान्नको लागि हामीले श्रमदान नै गऱ्यौँ। ढुङ्गाहरूदेखि लिएर सबैमा यहाँनिर मालमिटर चाहिँ ल्यायौँ, यसो हल्का अलिअलि यतादेखि पनि अलिअलि उठायौँ, घर जग्गा धनीदेखि पनि
ओहो, लगभग स्थानीयहरू बासिन्दाबाट लगभग कति जति उठ्यो होला रकम?
70-80 हजार जस्तो उठेको छ।
त्यति उठाउनु भयो भनेपछि अहिले स्थानीयबाट पनि उठाउनु भयो, केही प्लस भयो।
हजुर, त्यति उठायौँ।
हो, यो बाँकी रहेको अब यहाँ त अब यसलाई त अलिकति माथि लानुपर्ने अवस्था देखिन्छ।
हजुर, एकदमै यहाँ माथि त एकदमै लानु नै अवस्था कसरी हेर्नु न यिनै भाइ, यो बनाएको त अर्थै भएन नि त हाम्रो त, हो किन भन्नु न, माथिबाट छिर्ने भएकोले गर्दा हामीहरूले माग चाहिँ गरेको छौँ होइन।
हो,
त्यो चाहिँ के कसरी अब हुन्छ माग चाहिँ गरिरहेछौँ मासतिर।
तपाईँले सिफारिस पठाउनु भयो
हजुर, वडादेखि स्टेटमेन्ट बनाएर चाहिँ उ गरेर मेयरले 2 लाख रुपियाँको साइन गरिदिनु भएको छ।
2 लाख रुपियाँ थप भनेपछि त खुसीको कुरा हो नि त।
हजुर हजुर, पैसैको कुरा। हजुर हजुर,
यो खुसीको कुरा हो तपाईँहरूलाई। मेयर साहब चाहिँ यहाँ कतिको भिजिट गर्नु आउनुभएको छ यो काम बन्दै गर्दाखेरि?
मेयर साहब चाहिँ आउनु भएको छैन अहिलेसम्म, पहिला चाहिँ आउनुभएको होइन। कुरा पनि राखेको यसबारेमा तल एकपल्ट हामीहरूले स्कुल छेउमा बोलाएर त्यतिखेर हुन्छ तपाईँहरूको केही ऊ अगाडि बढ्नु होला भन्नुभएको थियो, त्यसैले पनि हामीहरूले चाहिँ माग गरेको अलिकति चाहिँ।
हो, भनेपछि उहाँको समर्थन छ, उहाँ कार्यव्यस्तताले अलिकति व्यस्त हुनुहुन्छ, त्यही भएर अलिक आउनु भएन।
हजुर, व्यस्त हुनुहुन्छ। हजुर
यो अहिले यो ढुङ्गाहरू के गर्दै हुनुहुन्छ, खरिद गर्दै हुनुहुन्छ यसलाई?
हजुर, ढुङ्गा पनि बेसी जस्तो हामीहरूले श्रमदान भन्दा पनि हल्का यसो ट्र्याक्टर भाडासाडा दिएर हल्का निकाल्यौँ अलिकति नपुगेको चाहिँ। यो हाम्रै खोला, हामीले संरक्षण गरेको खोलादेखि
खोलाबाट निकाल्नु चाहिँ कतिको सहजता छ?
सहज एकदमै गाह्रो भएको यसपालि। आमामा यो ढुङ्गा निकाल्नु त कति सङ्घर्ष गऱ्यौँ गऱ्यौँ हामीहरूले, वनको घरि आइदिने घरि है ट्र्याक्टरै झनै लगिदियो हामीहरूलाई 2 खेप निकाल्दाखेरि वनले एकदमै रोक्यो हामीलाई।
ए, यो ढुङ्गा निकाल्दाखेरि वनले तपाईँलाई रोकआउट गर्यो,
हामी यहाँको उपभोक्ता गएर अनि गाडी नै उ गरेर हामीहरूले पनि धेरै उनीहरूलाई कुरा राख्यौँ, यसरी यसरी भनेपछि उहाँहरूले पनि तर बुझिदिनु भयो र छोडिदिनु भयो, अरू केही गरिदिनु भएन, छोडिदिनु भयो, यसरी रहेछ अब काम गरेको रहेछ भनेर चाहिँ छोडिदिनु भयो।
त्यो के कतिसम्म चाहिँ निकाल्नु पाइन्छ? यसलाई पुग्दो अब निकाल्नु पाइन्छ कि के छ
निकाल्नु दिएकै छैन सर, पुग्दो ढुङ्गा नै अझै दिएको छैन।
अझै?
अझै हामीलाई एक ट्र्याक्टर जति पुगेको छैन ढुङ्गा, त्यहीँ हेर्नु होला होइन, यो अगाडिपट्टि मुखमा पुग्दै छैन।
ओहो,
यो कसरी निकाल्नु निकाल्नु हामी उपभोक्ताले एकदमै उ गरिरहेको छौँ।
तपाईँहरूलाई म्यानेज गर्न समस्या छ।
हजुर, एकदमै गाह्रो भइरहेछ।
अब यो बाँकी लगभग लगभग सकिसकेछ काम यहाँ। अब यसलाई ढलाई चाहिँ कहिलेबाट सुरुवात गर्ने गर्नुभएको छ?
ढलाई मैले अहिले लीला सरलाई कल गरेको छु, बलुवा चाहिँ खसाइदिनु भएको छैन, अब पर्सितिर आउँछ। हामी 3-4 दिन पछाडितिर गर्छौँ होला सायद।
यो पनि श्रमदानबाटै गर्नुहुन्छ?
हजुर, मिस्त्रीहरू त अब लाउनै परेन, श्रमदान मात्रै पनि अब गरेर पनि अब यो समय यही हो, सबै कति त अब आफ्नो स्थिति पनि हुँदैन होइन, त्यसले गर्दाखेरि यसो यताको वरिपरिकोलाई चाहिँ एक एकजना चाहिँ एक दिन चाहिँ खटाउँ भन्दैछु, खट्छौँ हामी पनि सबै नै हामी।
ओहो ओहो हो। एज अ तपाईँ टियालो अध्यक्ष पनि हुनुहुन्छ,
हजुर, हामी त सबै खटेको खटेकै छौँ यो काम गरिन्जेलै।
तपाईँ अहिले टियालो अध्यक्ष हुनुहुन्छ, टियालोको पनि निकै ठुलो भूमिका छ, अहिले निकै जिम्मेवारी छ।
हजुर
टियालो अध्यक्ष भएर समाजको लागि यसरी केही अघि सरेर समाजको लागि केही काम गर्नु पाउँदा कतिको खुसी लाग्छ
एकदमै खुसी। म टेलोको अध्यक्ष भएको पनि 2 वर्ष जस्तो भयो होला होइन।
तपाईँलाई?
म टेलो अध्यक्ष भएपछि चाहिँ मैले काम गरेको चाहिँ कति गरेको छु भने माथि 100 मिटरको एउटा काम गरेको छु, यहाँ माथि गरेको छौँ हजुर, लिएको छौँ।
ड्रेन
त्योदेखि यही हो अनि सर हजुर, दोस्रो हजुर सफल
यो दोस्रो सफलता तपाईँको। लगभग लगभग यो कम्प्लिट हुनै आँट्यो, सफलतै भन्दा हुन्छ।
हजुर। यो पनि कम्प्लिट हुनु आँट्यो र यति अलिकति चाहिँ माग गरेको छौँ। यो पनि मेरो साहबले चाहिँ हुन्छ भनेर 2 लाख रुपियाँ चाहिँ साइन गरिदिनु भएको छ। अब कतिको कसरी बजेट उ गरौँ के गरौँ, यो पनि मात्रै दिएर मात्रै नहुने, ल्याउनु पनि यति गाह्रो होइन। एउटै कामको लागि त्यो नगरपालिकामा 10 खेपै पुग्नुपर्छ। घरिमा के हुँदैन, घरि के मिल्दैन, अब कहिले के हुन्छ, कहिले मान्छे हुँदैन होइन, कहिले के मिल्दैन।
के कारणले गर्दाखेरि
नजानिने मान्छेलाई त झन् गाह्रै हुँदो रहेछ यस्तो काम ल्याउनु र उ गर्नुको लागि त धेरै गाह्रो हुँदो रहेछ। गाह्रो पनि अब हामीले यस्तो काम पहिला पहिला गरिएको थिएन, अहिले त सुरु गर्दैछौँ। त्यसले गर्दाखेरि अब भर्सक चाहिँ हेरेको मैले यो यसपालि नबनाई यो खोर झनै लगेको थियो क्या सर, यो खोर चाहिँ झनै
यो
यो खोर अनि झनै
लगेको, खोर बाख्राहरू चाहिँ झनै लगेको।
हो,
टन्नै बाख्रा थियो।
अनि त्यसले गर्दा मैले यसो सोचेँ अलिकति हिँड्ने गौडा पनि छ अलिकति होइन, बाटो काट्नु पनि अलिकति मान्छेले उताबाट पनि आउँछन्। त्यसले गर्दा यो खोर नभएर उयो बस्ती चाहिँ यहीँबाट खोला छिर्ने भएको छ। फेरि र हामीहरूले 2 लाख रुपियाँ माग गरेको छ र यहाँ मासतिर चाहिँ हामीले अलिकति
यसलाई अलिकति यो घुम्ती मिलाउँ भनेर।
हजुर अलिकति घुम्ती चाहिँ मिलाउँ भनेर हजुर।
ए हस्, धन्यवाद।
हस्, धन्यवाद।